भूमिका। जोलीसँग मेरो पहिलो कुराकानी वासिङटन डिसी स्थित हार्वर्ड विश्वविद्यालयको एउटा कार्यक्रममा भएको थियो। आफ्नो भाषणको अन्त्यमा म सधैँ जस्तै श्रोताका प्रश्नहरूको जवाफ दिइरहेको थिएँ। त्यति बेला नै एकजना युवक माइक्रोफोन नजिकै आयो र मसँग केही कुरा भन्यो। त्यही क्षण मैले जोलीमा केही विशेष कुरा छ भनेर बुझेँ। मैले उसँग भने, कार्यक्रम सकिएपछि पर्खेर बस्नुहोला, यस विषयमा हामी राम्रैसँग चर्चा गरौँला। उसले मलाई पक्का कुर्ने बाचा गर्यो। हुन त त्यो साँझ म केही बढी नै व्यस्त थिएँ। थुप्रै श्रोताले मलाई घेरेका थिए। कोही मसँग कुरा र कोही मेरो अटोग्राफ लिन चाहन्थे। त्यस किसिमको व्यस्तताले गर्दा विल्ली भेट गर्ने मेरो विचार दिमागबाट पुरै निस्किसकेको थियो। आफू बसेको होटेलमा पुग्नका लागि नै मलाई एक घन्टाभन्दा बढी समय लागेको थियो। होटेलमा पुग्न साथै म एक किसिमले छक्क परेँ र खुसी पनि भएँ। त्यति बेलासम्म पनि विल्ली लबीमा बसेर मलाई नै पर्खिरहेका थिए। उनी त्यति बेला एउटा किताब पढिरहेका थिए। मलाई देखेर उनको अनुहारमा एउटा परिचित स्थायी मुस्कान छरियो। उनीसँग बसेर मैले केही मिनेटसम्म कुरा गरेँ। त्यत्तिकैमा अघिल्तिर उभिएको यो युवक महान व्यक्ति बन्ने मार्गमा अगाडि बढिरहेको छ भनेर बुझेँ। त्यसै दिनदेखि मैले जोलीलाई विकसित हुँदै गएको, महानतातर्फ अघि बढिरहेको, महान बन्ने सपना देखेको र त्यही सपनाको पछि दगुर्दै गरेको देखेको छु। मैले उनलाई स्थानीय वक्ताहरूमध्ये सबैभन्दा लोकप्रिय राष्ट्रिय वक्ता बन्न लागेको देखेको छु। विल्लीले म पुस्तक लेख्दैछु भनेर बताउँदा म अति रोमाञ्चित हुन पुगेँ। विल्ली आफ्ना हरेक कार्य पुरै उत्साहका साथ गर्छन् भन्ने मलाई थाहा थियो। भाषण, गायन, रेडियो कार्यक्रम र हात मिलाउने काम मात्रै पनि उनी उत्साहका साथ गर्थे। यस पुस्तकमा तपाईँले जोलीलाई उनको सर्वश्रेष्ठ स्वरूपमा पाउनुहुनेछ। तपाईँको जीवन केवल एक मिनेटमै बदलिन सक्छ। विल्ली आफ्नो जीवन उत्साह, रोमाञ्च र ऊर्जा अनुरूप बाँच्ने गर्छन्। त्यही अनुसार नै यो पुस्तक लेखिन गएको छ। पुस्तक प्रेरणा दिने खालका रोचक विचार तथा उपमा र कथाहरूले भरिएको छ। यो पुस्तक अघि बढिरहेका मानिसहरू र जीवनबाट बढीभन्दा बढी फाइदा लिन चाहनेहरूका लागि बढी उपयोगी हुनेछ। यो पुस्तक पढ्नुहोस्, दोहोऱ्याएर पढ्नुहोस्। विल्लीले आफ्ना प्रसङ्ग र उदाहरणहरूमा प्रेम तथा भावनात्मक साइनो जोडेका छन्। त्यसलाई अनुभव गरेर हेर्नुहोस्। त्यसमा दिएका कथाहरूमाथि चिन्तन गर्नुहोस् र सफलताका सूत्रबारे सिक्नुहोस्। लक्ष्य निर्धारण गर्ने तरिकालाई सिक्नुहोस्, त्यसमा आफ्नो बानी पार्नुहोस् र त्यसलाई जीवनमा चमत्कार ल्याउने अनुमति दिनुहोस्। महान बन्ने सपना देख्नुहोस्, महान विचार सोच्नुहोस् र सम्पूर्णताका साथ जीवन बाँच्ने जोखिम उठाउनुहोस्। आफ्नो जीवन आफ्नै सपना अनुरूप बनाउनुहोस्। जोली जस्तै तपाईँ पनि महानतातर्फ अघि बढ्न सक्नुहुनेछ। तपाईँको जीवन एक मिनेटमै बदलिन सक्छ। यात्राको आनन्द लिनुहोस्। लेस ब्राउन।